लागि हामीले त्यस्तै प्रतिनिधि चयन गरेका छौँ। प्रत्येक प्रतिनिधिहरू प्रतिस्पर्धीभन्दा हरेक हिसाबले उच्च छन्, हरेक हिसाबले श्रेष्ठ छन्, हरेक हिसाबले के छन् विशिष्ट छन्। यहाँहरूले हाम्रा नचिनिएका भन्ने कुरा त विपक्षीहरूको आरोप मात्रै हो।
दशकदेखि यो पेसामा निरन्तर सक्रिय रहेर कानुन व्यवसायको क्षेत्रमा एउटा निष्ठाको एउटा धरोहर हुनुहुन्छ र कानुन व्यवसायको हकहितको सवालमा होस् या विगतमा बार एसोसिएसनको विभिन्न भूमिकामा रहेर नेपाल बार एसोसिएसनको कार्य समितिमा रहेर यति मात्रै नभएर विगतको जुन नागरिक अभियान छ त्यो अभियानको क्रममा र 45-46को प्रजातान्त्रिक आन्दोलनमा होस् या 62-63 सालको जनआन्दोलनमा समेत विशेष भूमिका निर्वाह गर्दै आउनुभएका एउटा निष्ठावान कानुन व्यवसायी हुनुहुन्छ, जसलाई हामीले यो टिमको एउटा क्याप्टेनको रूपमा, एउटा योद्धाको रूपमा नेतृत्व गर्ने एउटा साथीको रूपमा हामीले अगाडि बढाएका छौँ। उहाँको अर्को पहिचान भनेको 62-63 सालको जनआन्दोलनपछि बनेको जुन अन्तरिम संविधान थियो त्यो संविधानको मसौदाकारको समेत भूमिका निर्वाह गरिसक्नुभएका एउटा शालीन व्यक्तित्वका धनी कानुन व्यवसायी उहाँ हुनुहुन्छ। र यति भनेर म पेसामा सक्नुहुन्छ, ललितपुर बारसँग आबद्ध रहेर त्यो बारको उपाध्यक्षको समेत भूमिका निर्वाह गरिसक्नु भएको छ। त्यसै गरेर अर्का क्रम सङ्ख्या 5 हुनुहुन्छ बालकृष्ण गैरे, पछाडि हुनुहुन्छ उहाँ ललितपुर बार एसोसिएसनसँग आबद्ध भएर विगत 20 वर्षदेखि पेसामा संलग्न रहनुभएको छ। त्यसै गरेर अर्का प्रकाश महर्जन हुनुहुन्छ खुला सदस्य क्रम सङ्ख्या 4बाट, उहाँ चाहिँ ललितपुर बार एसोसिएसनसँग आबद्ध हुनुहुन्छ र विभिन्न 4-5वटा विधामा उहाँ कानुन प्रवक्ता पनि गरेर विभिन्न क्याम्पसहरूमा अध्यापन गराउने काम पनि गर्नुहुन्छ। त्यो बारको अध्यक्षको समेत भूमिका निर्वाह गरिसक्नु भएको छ। त्यसै गरेर भुवन प्रसाद निरोला हुनुहुन्छ, उहाँ पनि विगत 23 वर्षदेखि पेसामा संलग्न हुनुहुन्छ। ललितपुर बार उच्च अदालत बार पाटनको सदस्य सचिवको समेत भूमिका निर्वाह गरिसक्नु भएको छ। त्यसै गरेर क्रम सङ्ख्या 2 हुनुहुन्छ भीमसेन बन्जारा, उहाँ सर्वोच्च बार एसोसिएसनमा आबद्ध हुनुहुन्छ। विगत 2 दशकभन्दा बढी समयदेखि पेसामा संलग्न रहँदै सर्वोच्च बारको कार्य समितिको सदस्यको समेत भूमिका निर्वाह गरिसक्नु भएको छ। त्यसै गरेर गङ्गासागर खत्री हुनुहुन्छ क्रम सङ्ख्या 1मा, उहाँ सर्वोच्च बारसँग आबद्ध भएर विगत 30 वर्षदेखि पेसामा संलग्न रहँदै आउनुभएको कानुन व्यवसायी हुनुहुन्छ। त्यसै गरी अन्य सदस्यहरूमा सदस्य उपत्यका बाहिरबाट हुनुहुन्छ डाक्टर शिवराज पण्डित, उहाँ प्युठान बारसँग आबद्ध हुनुहुन्छ। द्वन्द्व व्यवस्थापन विद्यावारिधि समेत गर्नुभएका र प्युठान बारको अध्यक्षको समेत भूमिका निर्वाह गरिसक्नु भएको छ। त्यसै गरेर अन्जु कायस्थ हुनुहुन्छ महिला सदस्य खुला तर्फबाट, उहाँ ललितपुर बार एसोसिएसनसँग आबद्ध हुनुहुन्छ। विगत 20 वर्षभन्दा बढी समयदेखि पेसामा संलग्न रहँदै आउनुभएको र उहाँको खास पहिचान भनेको चाहिँ यो नवोदित महिला कानुन व्यवसायलाई पेसामा स्थापित गराउने सवालमा र असहाय कानुन के अरे न्यायका उपभोक्ताहरूलाई उहाँलाई फ्री लिगल एड दिने सवालमा उहाँ अग्रणी भूमिका निर्वाह गर्दै आउनुभएको व्यक्ति हुनुहुन्छ। त्यसै गरेर कल्पना कुमारी भण्डारी हुनुहुन्छ महिला सदस्य उपत्यका बाहिरबाट, उहाँ पोखरा बारसँग आबद्ध भएर पोखरामा प्र्याक्टिस गर्नुहुन्छ। विगत 15 वर्षभन्दा बढी समयदेखि पेसामा संलग्न रहँदै आउनुभएको व्यक्ति हुनुहुन्छ। त्यसै गरेर बद्रीनारायण नगरकोटी हुनुहुन्छ आदिवासी जनजाति तर्फबाट, उहाँ युवा कानुन व्यवसायको प्रतिनिधित्व गर्नुहुन्छ। यहाँ अहिले उपस्थित हुनु भएन, तल हुनुहुन्छ जस्तो छ। उहाँ चाहिँ युवा कानुन व्यवसायी मात्रै नभएर ल कलेजको विद्यार्थी मुभमेन्टको पनि एउटा अभियन्ता आन्दोलनमा सक्रिय रहनुभएको र नवोदित कानुन व्यवसायको प्रतिनिधित्व गर्दै आउनुभएको छ। त्यसै गरेर बिना कुमारी सिंह चौधरी, उहाँ चाहिँ रूपन्देही बारसँग आबद्ध हुनुहुन्छ। उहाँ पनि अहिले उपस्थित हुन सक्नु भएन, त्यहाँ विगत लामो समयदेखि झन्डै 30 वर्षदेखि पेसामा संलग्न रहँदै आउनुभएको छ। अर्का वीरेन्द्र कुमार ठाकुर हुनुहुन्छ, उहाँ चाहिँ सिरा निवासी हुनुहुन्छ। काठमाडौँ जिल्ला बारसँग आबद्ध भएर विगत झन्डै 20 वर्षदेखि पेसामा संलग्न रहँदै आउनुभएको कानुन व्यवसायी हुनुहुन्छ। त्यसै गरेर पञ्चनारायण मण्डल हुनुहुन्छ, अर्को उहाँ सिराको हुनुहुन्छ, यो चाहिँ मधेसी सदस्य उपत्यका बाहिरबाट हुनुहुन्छ। उहाँ पनि आज आफ्नै जिल्लामा प्रचार प्रसारको क्रममा रहनुभएको छ। त्यो बारको उपाध्यक्षको समेत भूमिका निर्वाह गरिसक्नु भएको छ। अर्का सदस्य हुनुहुन्छ मोहन शाह शङ्कर, उहाँ चाहिँ दलित सदस्यबाट हुनुहुन्छ। उहाँ चाहिँ विगत झन्डै 20 वर्षदेखि पेसामा संलग्न रहँदै आउनुभएको र एउटा मानवाधिकार कर्मी मात्रै नभएर दलित आन्दोलनको अभियन्ता समेत हुनुहुन्छ उहाँ। त्यसै गरेर अर्का कोषाध्यक्ष अर्का उम्मेदवार हुनुहुन्छ रुद्रप्रसाद पोखरेल, उहाँ पाटन बारसँग आबद्ध हुनुहुन्छ। उहाँ वाणिज्य कानुनको एउटा विशेषज्ञ रूपमा समेत स्थापित हुँदै त्यो बारको अध्यक्षको समेत भूमिका निर्वाह गरिसक्नु भएको छ। त्यसै गरेर महासचिवको रूपमा म आफू सुरेन्द्रबहादुर थापा, म सर्वोच्च बारसँग आबद्ध छु। म चाहिँ विगत 2047 सालदेखि पेसामा संलग्न रहेँ, त्यो बारको सदस्य सचिवको समेत भूमिका निर्वाह गरिसकेँ र 45-46को आन्दोलनमा होस् चाहे 62-63 सालको आन्दोलनमा जेल जीवन समेत निर्वाह गरेँ र निरन्तर कानुन व्यवसायमा सक्रिय छु। त्यसै गरेर महिला सदस्य महिला उपाध्यक्ष हुनुहुन्छ रक्षा बस्याल, उहाँ खास गरी महिला कानुन व्यवसायको हकहितको सवालमा होस् र मानवाधिकार कर्मीको रूपमा पनि होस् र लेखिकाको समेत भूमिकामा सक्रिय रहँदै आउनुभएको कानुन व्यवसायी हुनुहुन्छ।
म चाहिँ संसारिका समूहको सदस्य पनि हो, तपाईँहरूको परिवारको एउटा सानो सदस्य।
विशेष त्यसै गरेर प्रदेश नम्बर 7 सुदूरपश्चिम प्रदेशबाट हुनुहुन्छ उमेश प्रसाद विष्ट। उमेश विष्ट त्यो जुम्ला व्यवस्थापनको क्षेत्रमा विशेष भूमिका निर्वाह गर्नुभएका, त्यो जुम्ला जस्तो विकट क्षेत्रबाट समेत यसपालि हामीले यो बारमा प्रतिनिधित्व गराउनुपर्छ भनेर उहाँलाई यो टिममा समावेश गरेका छौँ। त्यसै गरेर प्रदेश नम्बर 5बाट हुनुहुन्छ लीलाधर मरासिनी। उहाँ नवलपरासी बारसँग आबद्ध हुनुहुन्छ र त्यो बारको अध्यक्षको समेत भूमिका निर्वाह गरिसक्नुभएको व्यक्ति हुनुहुन्छ। त्यसै गरेर प्रदेश नम्बर 4 गण्डकी प्रदेशबाट हुनुहुन्छ सुरेन्द्र थापा मगर। उहाँ पोखरा बारसँग आबद्ध हुनुहुन्छ, स्याङ्जा निवासी र खास गरी उहाँको पहिचान भनेको भ्रष्टाचार विरोधी अभियन्ताको रूपमा समेत उहाँ चिर परिचित हुनुहुन्छ र लेखाको समेत भूमिका निर्वाह गर्दै आउनुभएको व्यक्ति हुनुहुन्छ। त्यसै गरेर प्रदेश नम्बर 3 त्यसै हामी रहेको प्रदेशबाट हुनुहुन्छ ईश्वरी प्रसाद भट्टराई। उहाँ हाल सर्वोच्च बारसँग आबद्ध हुनुहुन्छ। विगतमा उच्च अदालत बार पाटन भनेको कानुन व्यवसायको सबैभन्दा ठुलो बार भनेर चिनिन्छ, त्यो बारको अध्यक्षको समेत भूमिका निर्वाह गरिसक्नुभएको व्यक्ति हुनुहुन्छ। त्यसै गरेर प्रदेश नम्बर 2बाट हुनुहुन्छ रामचन्द्र सिंह। उहाँ पनि अहिले हामी सामु हुनुहुन्न, उहाँ आफ्नो क्षेत्रमा प्रचार।